हजुर।
म 32 सालमा पहिलोपटक कारागारमा परेँ, जुन बेला म आइए पढ्थेँ।
हजुर।
अनि अहिले जुन नवयुवाले गर्यो अनि हामीले नवयुवाले गरेनौँ, त्यो त आफ्नो बेला गर्ने कुरा हो होइन। त्यो मलाई त्यो अहिले के पुरानो भयो देशको सार्वभौम
त्यति बेलाको लागि तपाईँहरूको भिजन सोचाइ ठिक थियो, तर अहिलेको लागि पुरानो भइसक्यो भन्ने सोचाइ छ नि त। अबको भविष्य चाहिँ नयाँ युवाहरू रवि बालेन हर्कहरू हुन् भन्छ नि त।
नानी, यस्तो मान्छेको अनुहारले नयाँ कुरा हुने होइन। यो देशको सर्वोपरि हितमा राष्ट्रलाई अगाडि बढाउनुको लागि आजको प्रतिस्पर्धी विश्वमा नेपाल भनेको कहिले कसैको अधीनमा नगएको देश आज आफ्नो आत्मनिर्भरताको बाटोमा अगाडि बढ्न सक्ने व्यक्ति तपाईँले भन्नुभयो एक ठाउँमा भयो भने त बहुदलीय व्यवस्थामा कोही एक ठाउँ हुन्छन्, कोही छुटेर जान्छन्, एउटा प्रचार गरिने कुरा हो।
हजुर। हजुर।
हामी जस्तो भन्नुहोस् न 50औँ वर्षमा अनेक प्रकारका राजकाज मुद्दादेखि जेल नेल, त्यो कुनै फेरि ठगी मुद्दामा होइन नि, राजनीति मुद्दामा त्यस्तो गरेर अगाडि बढ्ने, त्यसपछि त्यस्ता ठुल्ठुला परिवर्तन गर्ने कुराको नेतृत्व गर्ने भनेपछि त्यो त प्रमाणित कुरा छ कि हामीले इतिहासमा त्यो भूमिका खेलेका छौँ भन्ने कुरा।
हजुर। हजुर।
अरू पार्टीको म कुरा गर्दिनँ।
हजुर।
यदि अरू पार्टीमा कुनै व्यक्तिले हामी यो पार्टीको हो भने भोट अर्कालाई हाल्छौँ भनेपछि त्यो पार्टीका मान्छे होइनन्।
हामीसँग संवादको निम्ति कम्युनिस्ट नेता डाक्टर भिम रावल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूको पार्टी शक्तिशाली बन्दैछ, निर्वाचन पनि आइसक्यो। हुन त यहाँहरूको अहिले समानुपातिक तर्फको यो नामावली सार्वजनिक भइसकेपछि प्रशंसा पनि भइराखेका छन्। तर यति बेला तपाईँहरूलाई आरोप चाहिँ के लगाइराखेको छ भने एउटा त्यो गाउँखाने कथामा जस्तो राम्रो राम्रो मलाई नराम्रो कुहिएको तँलाई भने जस्तो काहीँ पनि नबिकेको पार्टी राजनीतिमा असफल भएकाहरूलाई चाहिँ कम्युनिस्ट पार्टीमा हाल्यो प्रचण्डले भन्ने खालको आलोचना भइरहेको छ। के हो यसलाई कसरी लिनुभएको छ डाक्टर साहब हजुरहरूले?
त्यस्तो संज्ञा दिएका भएका मान्छे को रहेछन्?
सामाजिक सञ्जालमा छ्यापछ्याप छ, देख्नु भएन?
अब हेर्नुहोस्, कसले के भन्छ भन्ने कुरा भन्दा पनि नि वास्तविक कहीँ त्यस्तो भएको छ भने त्यो सोच्नुपर्छ।
हजुर। हजुर।
किनभने हाम्रो उद्देश्य भनेको समाजलाई राम्रो तरिकाले दिशानिर्देशित गर्ने, राष्ट्रको हित गर्ने, राम्रो तरिकाले काम गर्ने त्यस्ता व्यक्तिहरू भयो भने समाज र देशको कल्याण हुन्छ, हित हुन्छ भन्ने हाम्रो सोच हो।
हजुर। ज्यू।
अब त्यस्तो कहीँ परेको छ भने त्यो समाजले सम्बन्धित व्यक्तिहरूले औँल्याउनु पर्यो, तथ्य दिनु पर्यो, त्यसपछि पार्टीले सोध्छ।
विभिन्न राजनीतिक दलहरू जुन असफल भएका पुराना राजनीतिक दलहरूलाई नै एकत्रित गरेर प्रचण्डले नयाँ शक्ति बनायो भन्ने खालको पनि त छ नि अहिले। के छ अहिलेको यो अवस्थाले? हजुर त पश्चिमको मान्छे, विभिन्न ठाउँहरूमा यात्रा गरिराख्नु भएको छ, जनताको भावना बुझिराख्नु भएको छ। के छ कम्युनिस्टप्रतिको भावना कतिको सकारात्मक भेटिराख्नु भएको छ अहिलेको अवस्थामा?
तपाईँको यो पछिल्लो प्रश्नको सन्दर्भमा नि सायद मैले यो कुरा धेरै भन्नु नै पर्दैन। जस्तो हामीले जुन प्रदेश स्तरीय पार्टी एकता सन्देश सभा गऱ्यौँ, हामीले सुदूरपश्चिममा त 9 जिल्लामा पार्टी एकता सन्देश सभा गऱ्यौँ, त्यहाँ हेर्नुहोस् त हजारौँ हजारौँ मान्छेको उपस्थिति छ।
हजुर। हजुर।
त्यसले जनताको नेपाली कम्युनिस्ट पार्टीप्रति कस्तो धारणा रहेको छ भन्ने कुरा त्यो आफै प्रश्न गर्छ। ल त्यसरी देशभरि त्यत्रो त्यत्रो सभा कुन चाहिँ पार्टीले गरेको छ त? ल जुन जसले हामीलाई असफल भएका भनेका छन् उहाँहरूले के चाहिँ सफल भएर के चाहिँ दिनुभएको छ त देशलाई?
हजुर।
कसैले ठुल्ठुला कुरा गरेर खरानी दिनुभएको छ देशलाई,
हजुर।
कसैले चाहिँ विदेशीहरूको दलाली गरेर उनीहरूलाई जनताले अहिले छिट्टै नै यी ठुला बाह्य शक्तिको आडमा काम गर्ने हुन् भनेर अहिले चिनिसके कतिलाई।
हजुर।
अब कतिले हातमा पाउने बित्तिकै ठुल्ठुला भ्रष्टाचार काण्ड गरेका छन्। अनि हामीले असफल भने के? म मेरै कुरा गर्नुहुन्छ भने म 32 सालमा पहिलोपटक कारागारमा परेँ, जुन बेला म आइए पढ्थेँ।
हजुर। हजुर।
अनि अहिले जुन नवयुवाले गर्यो अनि हामीले नवयुवाले गरेनौँ, त्यो त आफ्नो बेला गर्ने कुरा हो होइन। त्यो मलाई त्यो अहिले के पुरानो भयो देशको सार्वभौम
त्यति बेलाको लागि तपाईँहरूको भिजन सोचाइ ठिक थियो, तर अहिलेको लागि पुरानो भइसक्यो भन्ने सोचाइ छ नि त। अबको भविष्य चाहिँ नयाँ युवाहरू रवि बालेन हर्कहरू हुन् भन्छ नि त।
नानी, यस्तो मान्छेको अनुहारले नयाँ कुरा हुने होइन। यो देशको सर्वोपरि हितमा राष्ट्रलाई अगाडि बढाउनुको लागि आजको प्रतिस्पर्धी विश्वमा नेपाल भनेको कहिले कसैको अधीनमा नगएको देश आज आफ्नो आत्मनिर्भरताको बाटोमा अगाडि बढ्न सक्छ, यस यहाँका जनतालाई शिर नझुकाउन सक्ने गरी अगाडि बढाउन सक्छ भन्ने कुरा आजको विश्वमा सबभन्दा महत्त्वपूर्ण छ।
हजुर। हजुर।
अब जसलाई तपाईँले नयाँ भन्नुभयो नि, उहाँहरूको राष्ट्रिय दृष्टिकोण के हो, परराष्ट्र नीति के हो, राष्ट्रिय सुरक्षा सम्बन्धी के हो, नेपालको संस्कृति को विकासको अवधारणा के हो, नेपालको कृषिलाई आफै आत्मनिर्भर बनाउने धारणा के हो, केही सुन्नु भएको छ? अनि खालि सोलो डोलो भाषामा अवस्था परिवर्तन। अनि मैले प्रश्न गर्ने गरेको छु, अवस्था परिवर्तन ठिक छ, त्यो अवस्था भनेको के अवस्थाबाट के परिवर्तन हो भन्नुहोस् भन्दा केही पनि छैन। त्यसैले अब यो त के छ भने राजनीतिको लागि एउटा प्रचार गरिने कुरा हो।
हजुर।
हामी जस्तो भन्नुहोस् न 50औँ वर्षमा अनेक प्रकारका राजकाज मुद्दादेखि जेल नेल, त्यो कुनै फेरि ठगी मुद्दामा होइन नि, राजनीति मुद्दामा त्यस्तो गरेर अगाडि बढ्ने, त्यसपछि त्यस्ता ठुल्ठुला परिवर्तन गर्ने कुराको नेतृत्व गर्ने भनेपछि त्यो त प्रमाणित कुरा छ कि हामीले इतिहासमा त्यो भूमिका खेलेका छौँ भन्ने कुरा।
हजुर। हजुर।
अब कसैले नयाँले कसैले गर्यो भने त्यो त व्यवहारमा हेरौँला नि त, हेरौँला होइन, त्यो कसैले भन्दैमा प्रमाणित हुने कुरा त होइन।
हजुर। हजुर। हजुर।
जनताको कुरा जहाँसम्म छ, जनता परिचालनमा त नेपाली कम्युनिस्ट पार्टीले जनताको त्यो शक्तिलाई त कतिपय अवस्थामा देखाएको छ नि।
भिड चाहिँ कम्युनिस्टतिर छ, काङ्ग्रेसतिर छ, तर भोट चाहिँ रासोपालाई नै आउँछ भन्छ। हामीले केही समय अगाडि नेकपा एमालेको कार्यक्रममा पनि त्यस्तै माहौल देख्यौँ, एमालेकै कार्यकर्ता हामी भोट चाहिँ नयाँलाई हाल्छौँ भन्ने खालको अवस्था पनि देख्यौँ। यहाँहरूको भिडमा पनि त्यस्तो व्यक्तिहरू नभेटिएला भन्न सकिन्न।
अब अरू पार्टीको म कुरा गर्दिनँ।
हजुर।
यदि अरू पार्टीमा कुनै व्यक्तिले हामी यो पार्टीको हो भने भोट अर्कालाई हाल्छौँ भनेपछि त्यो पार्टीका मान्छे होइनन्, त्यो भ्रम मान्नु पर्यो।
हजुर।
यदि कोही नेपाली कम्युनिस्ट पार्टी छ म भोट अर्कालाई हाल्छु भने त्यो नेपाली कम्युनिस्ट पार्टी हुँदै होइन के, त्यस्तो व्यक्तिको सदस्यता नवीकरण नगरे पनि हुन्छ, के अर्थ भयो र, होइन?
हजुर।
त्यसैले अब त्यो जुन हामीले अहिले जति जति जनतालाई अगाडि ल्याएका छौँ, अर्थात् हाम्रो पक्षमा जनताको जुन मत देखेको छ त्यो नेपाली कम्युनिस्ट पार्टीको पक्षमा परिचालित मत हो।
हजुर।
त्यो उहाँहरूको त्यहाँ प्रस्तुति, उहाँहरूको परिचालन गर्दाखेरि उहाँहरूले भनेका कुराहरूले त्यस्तो हुन्न।
हजुर।
त्यो विगतको कुरा गर्ने हो भने पनि त जसले चाहिँ ठुल्ठुला कुरा गरेका छन् उहाँहरू र हामीहरूले ल्याएका मत हेर्नुहोस् न त के छ त्यहाँ, त्यो त भन्दैमा हुने कुरा भएन।
हजुर। अघिल्लो पटकभन्दा सकारात्मक मत परिणाम आउला भन्ने लाग्छ यहाँलाई कम्युनिस्ट पार्टीको?
निश्चय पनि आउँछ, निश्चय पनि आउँछ।
हजुर। अहिले पछिल्लो समय रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङको एकता भयो। हिजो साँझ मात्रै कुलमानजीसँग बालेन र रविको एकता भयो। त्यसले पनि अब कम्युनिस्टहरूलाई चाहिँ थप नोक्सान हुन्छ, काङ्ग्रेसलाई थप नोक्सान हुन्छ र उनीहरू लोकप्रिय र शक्तिशाली बन्ने अवस्था भयो भनेर पनि भन्ने अवस्था आयो नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब तपाईँहरूलाई यसले प्रत्यक्ष रूपमा नोक्सान हुने अवस्था देख्नु भएको छ कि छैन अहिलेको अवस्थामा?
उनीहरू दक्षिणपन्थी शक्ति भएको हुनाले, दक्षिणपन्थी व्यक्ति भएको हुनाले, नेपाली काङ्ग्रेस पनि दक्षिणपन्थी भएको हुनाले त्यहाँ असर गर्ला, होइन?
हजुर। हजुर।
अब जुन हामी नेपाली कम्युनिस्ट पार्टीभित्र हामी जो साँच्चीकै देशको प्रगतिशील राजनीति, देशको राष्ट्रिय अर्थतन्त्र, स्वाधीनताको झन्डा उठाएका छौँ, त्यसलाई त्यसले कुनै तात्विक फरक पर्दैन।
हजुर।
अब जहाँसम्म अबको व्यक्ति तपाईँले भन्नुभयो एक ठाउँमा भयो भने त बहुदलीय व्यवस्थामा कोही एक ठाउँ हुन्छन्, कोही छुट्टिएर जान्छन्, अब त्यो त के ठुलो कुरा भयो र?
यो मिलनलाई चाहिँ सकारात्मक नकारात्मक कसरी हेर्नु भएको छ? रवि, बालेन यो कुलमान मिल्दै गर्दा युवा पुस्ताले चाहिँ उत्साहित भइराखेको छ, बडो राम्रो भयो, गजब भयो भनिराखेको छ।
होइन, मैले के
तपाईँहरू राजनीतिक व्यक्तिहरूले चाहिँ, राजनीतिक कर्मीहरूले चाहिँ कसरी हेर्नु भएको छ यो मिलनलाई सकारात्मक नकारात्मक रूपमा?
होइन, कुन युवा पुस्ताले भनेछ?
हजुर।
म भर्खरै सुदूरपश्चिमका 9वटा जिल्लामा ठुल्ठुला सभाहरू गरेर आएँ। एउटै सभामा 19 वर्षदेखि 23-24 वर्षका मान्छे 100-150मा प्रवेश गरेका छन्।
हजुर।
अनि त्यो युवा पुस्ता भने त्यो एउटा निश्चित अमुक व्यक्तिको सबै चिज खतम पार्नुपर्छ भन्ने मात्रै युवा पुस्ता त होइन होला नि।
हजुर। होइन।
युवा पुस्ता त सर्वतिर सबैतिर छ।
हजुर।
अहिले पार्टी कार्यालयमा वरिपरि हेर्नु भने यहीँ कति युवाहरू होलान्।
हजुर।
त्यस कारणले गर्दा त्यो युवा पुस्ताले उनीहरूलाई मन पराएको छ भने कसले अनुसन्धान गरेको छ र यहाँ?
होइन, सामाजिक सञ्जालको मतलाई हेर्दै गर्दा।
कसैले त्यसमा विद्यावादी होइन। सामाजिक सञ्जालमा हेर्नुहोस् न त अरू युवा पुस्ताले पनि के भन्छ, त्यस्तो होइन क्या।
हजुर। हजुरहरूले चाहिँ कसरी यो एकतालाई कतिको सकारात्मक लिनु भएको छ?
यो कस्तो हो भने मैले तपाईँहरूलाई अझ यो सञ्चार क्षेत्रमा काम गर्ने साथीलाई बढी थाहा होला। आजकलका यो युवा पुस्ता हाम्रै पक्षमा छन् भन्नेले कतिले त एआईको सहयोग लिएर, त्यो कृत्रिम प्रविधिको सहयोग लिएर अनि त्यसमा चाहिँ त्यो यो बुस्ट बन्ने हुन्छ नि, त्यो गरेर पनि देखाएको हामीले देखाएका छौँ।
हजुर। हजुर। पैसा तिरेर।
त्यसैले नेपाली कम्युनिस्ट पार्टीसँग एकदमै नवयुवा पनि छन्, युवा पुस्ता पनि छन्। अब उहाँहरूसँग पनि होला। अब त्यो हेर्नु नि त भोलि चाहिँ निर्वाचनमा परीक्षा भइहाल्छ नि।
जस्तो कि यो मिलनलाई चाहिँ तपाईँहरूले चाहिँ सकारात्मक रूपले लिनु भएको छ कि छैन अहिलेको अवस्थामा?
होइन, यो मैले कुनै सकारात्मक नकारात्मक लिनुपर्ने विषय नै छैन। यो बहुदलीय व्यवस्था हो, जुनसुकै पार्टी पनि बन्न सक्छन्, भत्किन सक्छन्, होइन?
हजुर। हजुर।
त्यो जसले बनायो उनीहरूको विषय हो, त्यो मेरो विषय नै होइन। यदि राष्ट्रको रूपमा सोच्ने हो भने जति बेला निर्वाचनमा प्रतिस्पर्धा होला, उहाँहरूले जस्ता विषय लिएर आउनु होला, यदि ती विषयहरू देशको हितमा छैनन् भने त्यति बेला हाम्रो विषय पनि होला, जवाब दिउँला।
हजुर।
होइन भने त अब कसले पार्टी बनाउँछ, को जान्छ, अब व्यवहारमै जाँचौँला नि, सुनलाई कसीमा घोटे जसरी।
अब सम्भवतः पहिलोचोटि नेपाली राजनीतिक इतिहासमा निर्वाचन अगाडि नै कोही व्यक्ति म प्रधानमन्त्री नै बन्ने हुँ भन्ने प्रधानमन्त्रीको उम्मेदवारीसहित राजनीतिमा उभिनु भएको छ, एकता भएको छ। यो हिसाबले पनि मैले हजुरहरूले कसरी लिनुभयो भनेर जान्न खोजेको चाहिँ।
यो कुनै नयाँ कुरा होइन। संसदीय प्रणालीमा विभिन्न देशमा प्रधानमन्त्रीको उम्मेदवार दिने चलन छ।
हजुर।
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ, म भनिहालौँ।
हजुर।
यो कतिपय व्यक्तिहरू त्यही खेमाका कतिपय व्यक्तिहरूले अरू राजनीतिक दललाई यो प्रधानमन्त्री राजनीतिमा यो पद भागभन्डा गरेर खाने हौ तिमीहरू भन्ने गरेको मैले छ्यापछ्याप्ती सुनेको थिएँ।
बालेन्द्र शाह। हजुर।
अनि आफूले बाँड्दा के भनिदियो, के भयो?
उस्तै देखियो रवि बालेन र पुरानाहरू।
उस्तै होइन, झन् त्यहाँ त्यो बाँडेको तरिका तौर तरिका हेर्नुभयो भने नि त्यो झन् झन् नकारात्मक छ त्यसका कतिपय पक्षहरू।
हजुर। हजुर।
त्यस कारण त्यो अरूलाई भन्नेभन्दा पहिले आफ्नो ऐना राम्ररी हेरेर अनि बोले भइहाल्छ नि।
यही सन्देश छ हजुरलाई, युवा अवस्थालाई के छ सन्देश अबको अवस्थामा?
युवा पुस्तालाई म के भन्छु भने राजनीति चाहे जुनसुकै दल होस्, विचार सिद्धान्त जेसुकै होस्, देश सर्वोपरि हुन्छ।
हजुर।
देशको सर्वोपरि हितमा अगाडि गयौँ भने हामी तब मात्रै त्यहाँ राजनीति, संस्कृति, अर्थतन्त्र सबै चिज देशको हित अनुकूल जान्छ। त्यसकारण सम्पूर्ण युवा र नवयुवाहरूलाई म के भन्छु भने सबभन्दा पहिले देशभक्तिको भावना राखेर अगाडि बढ्नुहोस्। यो मेरो मातृभूमि हो, जहाँ म जन्मेँ, बढेँ, हुर्केँ, यो मातृभूमिप्रति म कटिबद्ध हुनुपर्छ भनेर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, जहाँ जहाँ राष्ट्रिय हित भएको छ त्यहाँ त्यहाँ समर्थन गर्ने, जहाँ जहाँ राष्ट्रको बेहितमा छ त्यहाँ त्यहाँ त्यसको विपक्षमा उभिने।
हजुर।
मेरो अहिलेको नयाँ नवयुवा र युवाहरूलाई यो हार्दिक आह्वान छ।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।